यो भिडियोमा चाहिँ हामी लेभरेजको बारेमा कुरा गर्नेछौँ। जस्तै तपाईँहरू ट्रेडिङमा यदि बिगिनिङ स्टेजमा हुनुहुन्छ भने वा बिगिनिङ फेजमा हुनुहुन्छ भने तपाईँले धेरैजनाले के भनेको सुन्नुभएको छ भने धेरै लेभरेज युज नगर्नु, don't over leverage, leverage धेरै लियो भने यो हुन्छ त्यो हुन्छ, 100:1 लिनु, त्योभन्दा बढी नलिनु, 1000:1 नलिनु, धेर हुन्छ भनेर सुन्नुभएको होला। के हो त लेभरेज भनेको? प्रायः जसो मान्छेहरूले यो लेभरेजको बारेमा बुझेको हुँदैन। लेभरेजमा धेरै कन्फ्युजन कुराहरू छन्। त्यो कुराहरू चाहिँ म आज यस भिडियोमा क्लियर गर्नेछु, किनकि ट्रेडिङ फिल्डमा लेभरेजको बारेमा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। कस्तो गर्दाखेरि चाहिँ हामीले ओभर लेभरेज गर्दैछौँ, कसो गर्दाखेरि चाहिँ हामीले ठिक्क लेभरेज गर्दैछौँ, त्यो कुरो यस भिडियोमा म तपाईँहरूलाई क्लियर पार्नेछु। र सुरुमा लेभरेज भनेको चाहिँ के हो बुझौँ। लेभरेज भनेको चाहिँ के हो भने तपाईँहरूले बरो गर्दै जस्तो भयो, लोन लिए जस्तो भयो। ट्रेडिङको इक्जाम्पल लिने हो भने यदि हामीसँग 1000 USD छ र हामीले लेभरेज चाहिँ 100:1 लिएको छौँ भने अब हामीले त्यो 1000 USD ले 100,000 USD बराबरको ट्रेड लिन मिल्छ। यानि कि ओभरअलमा हामीले बुझ्दाखेरि के बुझ्यौँ भने $1000 चाहिँ हाम्रो हो र बाँकी भएको कति 99,000 त्यो जुन पैसा छ त्यो चाहिँ ब्याङ्कले हामीलाई लोन दियो वा एक प्रकारले हामीलाई त्यसले पावर दियो, बाइङ पावर बढायो हो। लेभरेजलाई हामीले के भन्न सक्छौँ भने यो एउटा वे अफ एम्प्लिफाइङ हाम्रो बाइङ पावर भयो। लेभरेजले चाहिँ के गर्छ त? एक्चुअली के गर्छ भने लेभरेजले आफ्नो क्षमताभन्दा बढीको ट्रेड लिन हेल्प गर्छ वा पोजिसन लिन हेल्प गर्छ। लेभरेजले तपाईँको रिस्कलाई डाइरेक्टली चाहिँ एफेक्ट गर्दैन। यदि तपाईँले कुनै पनि स्टप लस चाहिँ $100 राख्नुभएको छ भने $100मै स्टप लस राख्छ। तर यसले के गर्छ भने तपाईँको जुन त्यो पोजिसन लिने वा जुन तपाईँको लट साइज धेरै धेरै ठुल्ठुलो लट साइज लिने पावर चाहिँ यसले बढाइदिन्छ। त्यसैले यदि कसैलाई यदि मैले ठुलो लेभरेज लिएको छु भने प्राइस सानै मुभ हुँदा पनि बढी लस हुन्छ, बढी प्रफिट हुन्छ भन्ने लाग्छ भने त्यो होइन। लेभरेज तपाईँले कति लिएको त्यस हिसाबले हुँदैन, किनकि तपाईँले त लट साइज लिनुभएको हुन्छ, एउटा सीमितमा लिनुभएको हुन्छ। यदि तपाईँले पोजिसन साइजिङ गर्नुभएको छ, 1% मात्र रिस्क गर्छु यो ट्रेडमा भन्नुभएको छ भने प्राइस तपाईँको उस्तै मुभ हुन्छ। तपाईँले 1000:1 लिनुभएको छ र कसैले 100:1 लेभरेज लिएको छन् भने र दुवैले दुई दुई लट लिएको छन् भने उनीहरूको प्राइस मुभमेन्ट उस्तै हुन्छ, वान पिसको भ्यालु उति नै हुन्छ। तर 1000:1 जसले लिँदैछ उसले बढी लट साइज लिन सक्छ भने तपाईँले बढी लट साइज लिन सक्नु हुँदैन। र यो कुरोले तपाईँहरूलाई चाहिँ जस्तै 100:1 को लेभरेज छ भने तपाईँले अलिकति सेफ तरिकाले ट्रेड गर्नुहुन्छ, किनकि तपाईँलाई त्यसले बाइङ पावर दिएको छैन नि त, त्यसले तपाईँलाई ठुल्ठुलो लट साइज दिने बाइङ पावर दिएको छैन, त्यही भएर तपाईँले त्यहाँनिर लिन सक्नुहुँदैन। तर यदि तपाईँले 1000:1, 2000:1 लिनुभएको छ भने तपाईँलाई त्यो पावर दिएको छ, तपाईँको एकाउन्ट सानै भए पनि तपाईँले ठुल्ठुलो लट साइज लिन सक्नुहुन्छ, तपाईँले ठुल्ठुलो लट साइज लिनु पनि हुन्छ। तपाईँले त्यत्रो लिभरेज लिँदै हुनुहुन्छ भने तपाईँले ठुल्ठुलो लट साइज लिनकै लागि त्यो लिभरेज लिनुभएको भन्ने बुझिन्छ र तपाईँले त्यो ठुलो लट साइज लिनुहुन्छ। हो, यसलाई चाहिँ हामी ओभर लेभरेज भन्छौँ। हामीले क्षमता अनुसार यदि ठुल्ठुलो लट साइज लिँदैछौँ भने त्यसलाई चाहिँ ओभर लेभरेजिङ भन्छ। तपाईँले 1000:1 लिने बित्तिकै ओभर लेभरेजिङ भन्दैन त्यसलाई। तपाईँले त्यो 1000:1 लिँदाखेरि चाहिँ तपाईँको पिप्स भ्यालु, तपाईँको प्रफिट बढी हुने त्यो हुँदैन। तर के चाहिँ हुन्छ भने त्यसले तपाईँलाई पावर चाहिँ दिन्छ, तपाईँलाई पावर चाहिँ दियो। अब तपाईँले त्यहाँनिर ओभर लेभरेज गर्ने चान्सेस चाहिँ तपाईँलाई बढायो। कुनै बेला तपाईँ प्यानिक सिचुएसन हुँदाखेरि वा धेरै ड्रडाउनमा हुनुहुन्छ, लस धेरै रिकभर गर्ने भनेर त्यत्रो ठुल्ठुलो लट साइज लिनुहुन्छ भने अब तपाईँलाई त्यसले अगाडि पावर दिएको छ, त्यही भएर तपाईँले त्यो युज गर्न सक्नुहुन्छ। त्यसैलाई चाहिँ हामीले मिसयुज भनिन्छ, ओभर लेभरेजिङ भनिन्छ त्यस्तोलाई चाहिँ। त्यसैले कतिपयले मलाई क्वेसन सोध्नुहुन्छ, जतिसुकै लेभरेज भए पनि यदि मैले रिस्क म्यानेजमेन्ट फलो गर्छु भने मलाई केही फरक पर्छ र भन्नुहुन्छ नि। हो, फरक पर्दैन। तपाईँले यदि रिस्क म्यानेजमेन्ट फलो गर्नुहुन्छ, पोजिसन साइजिङ फलो गर्नुहुन्छ भने यो तपाईँले लिभरेज जतिसुकै सेट गरे पनि केही फरक पर्दैन। तर तपाईँलाई पावर छ, तपाईँलाई पावर दिएको छ, तपाईँले ठुल्ठुलो लट साइज लिन पाउनुहुन्छ भन्दैमा तपाईँले लिनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ यदि तपाईँले थोरै लेभरेज सेट गर्नुभएको छ भने। त्यसैले यदि धेरै धेरै लेभरेज दिने ब्रोकर तपाईँले चुज गर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँनिर ठुल्ठुलो लट साइज लिन्छु, प्रफिट धेरै कमाउँछु भनेर त्यहाँ खाता खोल्दै हुनुहुन्छ होला। वा भनौँ जो मान्छेले चाहिँ लेभरेज हेर्दै चाहिँ ट्रेड गर्छन् तिनीहरूले चाहिँ ठुल्ठुलो लट साइज लिन मिल्छ भनेर त्यहाँ ट्रेड लिएको होलान्, त्यो भनौँ न ट्रेडिङ एकाउन्ट खोलेका होलान्। त्यही भएर ओभर लेभरेज भनेको तपाईँले त्यहाँनिर कति लेभरेज सेट गर्नुभयो त्यो होइन, यानि कि 1000:1, 2000:1 होइन। ठुलो लट साइज लिन सक्छु भन्दैमा त्यो पावर युज गरेर ठुल्ठुलो लट साइज लिँदै हुनुहुन्छ, रिस्क म्यानेजमेन्ट र पोजिसन साइजिङ फलो गर्नुभएको छैन भने त्यसलाई चाहिँ ओभर लेभरेजिङ भनिन्छ। तपाईँले त्यहाँनिर आफ्नो ब्रोकरको एपमा वा सेटिङमा गएर तपाईँले जतिसुकै लेभरेज सेट गरे पनि केही फरक पर्दैन यदि तपाईँले पोजिसन साइजिङ वा रिस्क म्यानेजमेन्ट फलो गर्नुभएको छ भने। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्राटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।